अविरल परिरहेको पानीले गर्दा आज बिहान तिनधारे चियाबारीमा गएको पहिरो क्षेत्रीय सभासद नवराज छेत्रीको पहलमा खोलाउने कार्य गरियो। तिनधारेदेखि ओह्रालो तिनधारे चियाबारी कारखाना पुग्ने सडकमा पहिरो गएपछि तिनधारे चियाबारीलाई धेरै असुविधा उत्पन्न भएको थियो। उक्त पहिरोले गर्दा तिनधारे चियाबारीको कारखानामा सरसामानहरू ल्याउन लैजान साथै तयार सामानहरू बजार व्यवस्थापनको निम्ति लैजान समस्या भएको थियो। यसै समस्यालाई ध्यानमा राखेर समष्टिका सभासद नवराज छेत्रीको पहल र सक्रियतामा यहाँको पहिरोलाई जेसिबी लगाएर हटाउने कार्य गरिएको जानकारी तिनधारे चियाबारीका प्रबन्धक सुकुमार बराइलीले दिएका छन्।
र आज बिहान 36 बजे तिनधारे चियाबारीको त्यो फ्याक्ट्री जाने रोडमा जुन किसिमले भीषण पहिरोले त्यो रोडलाई जुन चाहिँ एउटा क्षति पुर्याएको छ र यदि श्रमिकहरू घरबाट काममा निक्लिसकेका थिए तर त्यहाँसम्म पुग्न सकेन। यदि त्यहाँसम्म पुग्न सकेको भए चाहिँ ठुलो दुर्घटना हुने थियो र ईश्वरलाई हामी धन्यवाद दिन्छौँ कि आज त्यो ठुलो दुर्घटनाबाट आज तिनधारे चियाबारी वासीले राहत पाएको छ। र हामी यो पहिरो गएको तुरुन्तै हामीले सभासद नवराज छेत्रीज्यूलाई हामीले सम्पर्क गऱ्यौँ र उहाँले तुरुन्तै जेसिबी मगाएर त्यो बाटोलाई खन्ने कामहरू गरिदिनु भएको छ र सायद अब भोलि या पर्सिभित्रमा त्यो रोडलाई निक्लिन सक्छ भन्ने हामीलाई आशा छ र हामी नवराज छेत्रीप्रति हामी धेरै आभारी छौँ। उहाँले हामीले जानकारी गरे पश्चात नै उहाँले इनिसिएटिभ लिएर जेसिबी हामीलाई पठाएर आज हामीलाई यो कार्य पहिरो सोर्नमा हामीलाई मद्दत गर्नुभएको छ। र यदि यो पहिरो नसोरिएको भएदेखि र भोलिसम्म पनि सोर्न सकेन भनेदेखि यहाँनिर तिनधारे चियाबारीको यो ग्यास, कोइला, यो चियाहरू आदि हामी लान सक्दैनौँ। र यसैले अब हामी यो पहिरोलाई पनि अनि यो बाटोलाई पनि चाँडै नै बनाइदिन सकोस् र सभासदलाई पनि म अनुरोध गर्न चाहन्छु र अनि थापाज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। र यो कच्चा जुन चाहिँ रोड छ र यसलाई पक्का रोड बनाएर तिनधारे चियाबारीको समस्यालाई समाधान गरिदिनुहुन्छ भन्ने मलाई आशा पनि छ। हस्, धन्यवाद।